मम्मी के गर्नुभएको? ज्वाइँले फोन गर्नुभएको थियो, भोलि टिकट काटिदिने रे, पर्सि घर जाने रे। पर्सि। हेलो साथीहरू सबैजनालाई जय मसीह, नमस्ते। सो स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, अनि म पनि एकदम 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 ठिकै नै छु होइन। अनि आज चाहिँ हामी बिहान बिहानै दाउरा काट्नको लागि जङ्गल जाँदैछौँ। अरू बेला चाहिँ खाना खाइवरी दिउँसो जान्थ्यौँ, अनि आज चाहिँ बिहानै गएको होइन। अझ चाहिँ दिउँसो घाम हुनु थालेछ नि त। अनि यता दाई भाउजू अनि दुईजना फुपूहरू हुनुहुन्छ, अगाडि जानु हुँदैछ। भाउजू यता हेर्नु न, हेलो हाम्रै भाउजू बताले एक बत्ती। अब सुनिने सुनिन्न त्यहाँ। अनि दिदी, मेरो जेठी फुपू, अर्को माइली फुपू, जेठा दाई, जेठी भाउजू होइन। अनि जाँदैछौँ हामी चाहिँ। आया शीत शीत छ बिहान बिहान चाहिँ, दिउँसो चाहिँ घाम लाग्छ नि त, गर्मी हुन्छ क्या, अचेल सकिन्न अब। अनि त्यसैले अचेल चाहिँ अब बिहान बिहानै दाउरा जान थालेको। मेरो चाहिँ माइत आएर होइन यस्तै छ काम, घुम्न ओर्न चाहिँ कहीँ हिँडिन्न, दाउरा बोक्ने, घर बस्ने, भिडियो बनाउने बाहेक मेरो काम चाहिँ अरू केही छैन। भाउजू तपाईँ त हिजो ए आउनुभयो त है। अब चाहिँ हामीहरू दाउरा खोज्ने ठाउँमा आइसकिसक्यौँ होइन। अनि यहाँनिर डोको राखेर अब चाहिँ हामी दाउरा खोज्न जाँदैछौँ। यतातिर यो घारीतिर दाउरा काट्न जाने हो। दाउरा चाहिँ भेटिन्छ कि नै थाहा छैन होइन, खोज्नुपर्छ। पहिला पहिलाको जस्तो दाउरै पाउँदैन सुरु सुरुमा जस्तो चाहिँ होइन, भारी पुऱ्याउनै गाह्रो पर्छ। त्यही पनि घर बस्न अल्छी लाग्छ। अब म यता जाँदैछु, मेरो खुर्पा देख्न सक्नुहुन्छ नि।
कतिवटा काटेको?
अब चाहिँ होइन दाउरा खोजेर रेडी पारेर अनि ठुलो दिदीले चाहिँ भारी लगाइसक्नु भइसक्यो, भारी लगाएर आनन्द बस्नु भएको छ। अनि म पनि भारी लाउनु लागेको छु, अनि उता भाउजू पनि भारी लाउनु लाग्नु भएको छ। मेरो डोको चाहिँ यहाँ छ, यो देख्न सक्नुहुन्छ। दाउरा चाहिँ यति छ आज, डोको चाहिँ यत्रो वाङवाङ यति छ है। कसको दाजु हौ? तपाईँको दाजु कि हाम्रो दाजु?
बोल्दै बनाउन, हाम्रो बहिनी भारी लाउँदै हुनुहुन्छ, देख्नुहोस् है, साथीहरूले देख्नु सक्नुहुन्छ होला भन्नु नि।
हामीले चाहिँ होइन दाउराको भारी लाएर रेडी गरिसक्यौँ। अनि यहाँनिर मेरो घाँस पनि छ, यी अलिकति देख्न सक्नुहुन्छ। भारी पनि गह्रौँ गह्रौँ भएको छ। दाउरा त खासै धेरै त छैन, त्यही पनि भारी गह्रौँ छ आजको चिसो दाउरा भएर। अनि दिदीहरू यता हुनुहुन्छ। अनि अब चाहिँ हामी दाउरा खाएर घर जान लागेको छौँ। ए दाउरा लिएर घर जान लागेको छौँ होइन। भोक लागेर होला खानामै छ ध्यान पनि आज बिहानै जङ्गल आएर। अनि दाउरा लिएर चाहिँ घर जान लागेको छौँ खाएर भनेको छु होइन। अनि अब चाहिँ जाने हो घर गएर, अनि कता कता जानुपर्ने हो त्यो चाहिँ थाहा छैन। अब चाहिँ हामी जाने। भाउजू आउनु जाम होइन। म चाहिँ दाउरा लिएर घर पनि आइसकिसकेँ। अनि दाउराको भारी फ्यालेर यहाँनिर बसिरहेको छु। गर्मी पनि भयो, भारी गरौँ भएर मुन्टो पनि दुख्यो होइन। अनि घाँस पनि यहीँनिर छ यी। अनि भारी फ्यालेर घाँस राखेर बसिरहेको छु। अनि यतातिर यी बाख्रा पनि कराउँदैछ म्या गर्दै हो। अनि घाँस पनि त्यहाँ छैन जस्तो छ। अनि घाँस खाइसकेको रहेछ। अनि म घाँस लिएर आएको देख्ने बित्तिकै चाहिँ कराएँ। अनि अब चाहिँ बाख्रालाई घाँस दिनु पऱ्यो अनि मात्र खाना खानु पऱ्यो भनेर चाहिँ बसिरहेको छु।
डम्फू भैया, बम्बू भैया कभी ना आए बम्पू भैया।
हेर साथीहरू भन्ने भिडियोमा म नाच्दैछु।
होइन साथीहरू, हामीहरू चाहिँ जङ्गलबाट आएर खाना खाएर म चाहिँ सुतेको थिएँ। अनि सुतेर भर्खर उठेर अनि यता यस्तो अल्छी लाग्यो घरमा बस्न चाहिँ। अनि बारीतिर जानु पर्यो, घुमेर आउनु पर्यो। अनि बुहारीले आलु पनि खनेको थिइन्, अनि आलु चाहिँ कति खनेकी रहेछन् भनेर हेरेर आउनुको लागि चाहिँ म बारीतिर आएको छु होइन। कस्तो अल्छी लागेर यहाँ आएर पनि बसिरहेको छु होइन म चाहिँ। अनि आलु चाहिँ देख्नु सक्नुहुन्छ होइन, पुरा माटै माटो रहेछ बलुवामा भएर। खासै ठुल्ठुलो त छैन, त्यही पनि थोरै रोपेको थिएँ, फल्नु त फलेको रहेछ होइन, एक दुई बोरा। अलिकति चाहिँ घरतिर होला, अनि अलिकति चाहिँ लानै बाँकी रहेछ यहाँनिर। अनि यहाँनिर पनि छ बाटोमा, भुइँमा अलिकति आलु काटकुटे छ यो चाहिँ। अनि यहाँ छ यो लसुन बुहारीको। अनि हाम्रो आलु चाहिँ यतातिर छ होइन। अनि मलाई चाहिँ घरमा बस्नै अल्छी लाग्यो कि के गरौँ। मेरो बानी चाहिँ कस्तो छ भने फेरि होइन, म चाहिँ दिउँसो सुतेँ भने कस्तो उठेपछि निराश लागेर उदास लागेर घरमै बस्न मन लाग्दैन कि, कस्तो नराम्रो लाग्छ। अनि त्यसैले चाहिँ म घुम्नु हिँडेको एकछिन फ्रेस हुनको लागि चाहिँ। अनि यो चाहिँ हाम्रो आलु होइन, यो हाम्रो आलु हो। यहाँ चाहिँ कस्तो फलेको रहेछ म चाहिँ हेर्नु पऱ्यो कि। खन्ने चाहिँ बेला भएको छैन, यस्तो यस्तो मसिनो छ यी, देख्न सक्नुहुन्छ। मम्मीले भोलि पर्सितिर खन्ने भन्नुहुँदै थियो अस्ति त, फेरि म घर जाने भनेको, अनि फेरि अब त घर जाने बेलामा खनौँला अलिअलि त पनि लैजा भन्नुहुँदै थियो कि। अनि यो बोटमा चाहिँ कस्तो छ है त आलु, खासै ठुल्ठुलो त छैन, मसिनो मसिनो। यसमा त आलु नै छैन, एउटा दाना मात्र रहेछ। बोट अनुसारको त फल हुने हो होइन, बोट देख्न सक्नुहुन्छ है, किक्रिक्क परेको छ पुरै। अनि यहाँनिर चाहिँ खोला छ, पानी छ होइन। पानी चाहिँ हाम्रोतिर जे होस् प्रशस्त छ, जता भन्यो त्यतै पानी नै पानी छ। अनि यतातिर चाहिँ पुरा ढिपहरू छ कि, ढिप नयाँ ढिप लगाएको छ। पहिला त यस्तो बाँध बाँधेको थिएन, अहिले चाहिँ पुरा खोला पसेपछि चाहिँ अहिले यस्तो बाँध बाँधेर यतापट्टि चाहिँ यो माटो झर्छ भनेर ढुङ्गा बिछाएको छ। अनि उतापट्टि चाहिँ जाली लगाएको छ। म चाहिँ जानु लगाएको छु त्यतातिर होइन। म चाहिँ खोलातिर जानु पर्यो भनेको थिएँ, अनि घुम्नको उयो त ढिपतिर चाहिँ होइन, बाँधतिर त्यो जाली लगाएको ठाउँतिर जानु पर्यो भनेको थिएँ। मलाई चाहिँ पानी टेकेर जानै अल्छी लाग्यो। अनि त्यसैले चाहिँ यहाँ माथि मम्मीहरू हुनुहुन्छ, अनि मम्मी भएकोमा जानु पर्यो कि। मम्मीलाई चाहिँ म अब भन्नु पर्यो म घर जाइहाल्ने मम्मी, भोलि नै पर्सिको दिन म घर जाने, मलाई भोलि नै हिँड्नु भनेर टिकट काटिदिने भन्नुभएको छ, भन्नु पर्यो के भन्नुहुन्छ है। अनि म चाहिँ जाँदैछु होइन मम्मीहरू भएकोमा। मम्मी के गर्नुभएको? खनिसक्नुभयो? खनिसक्नुभयो? म त एकैछिन घरमा देखेको मान्छे कहाँ गएको हो के? के भन्छ ज्वाइँले फोन गर्नुभएको थियो
पानीले
हो हौ मलाई। अब भोलि टिकट काटिदिने रे, पर्सि घर जाने रे। पर्सि
यहाँबाट टिकट काट्ने।
उहाँबाट।
तपाईँ पैसा जानुहुने?
के गर्ने मम्मी? पर्सि नै हिँड्ने अरे, बिहान 9 बजे इटरीबाट गाडी जान्छ अरे।
अब केही पनि बनाएकै छैन, केही गरेको छैन,
केही पनि चाहिँदैन, के लानुपर्छ र हौ अनि? मम्मी जाम घर सल्लाह गर्नुपर्छ। के भन्नुभएको? होइन कि भोलि टिकट काटिदिने, पैसा हालिदिने अरे ज्वाइँले, भोलि टिकट दाइलाई फोन गरेर भोलि टिकट काटिदिनु भन्छु, अनि पर्सि नै गइहाल भन्नुभएको छ। जान्छु फेरि रिसाउनुहुन्छ।
जाऊ जाऊ जाऊ, आफ्नो घरमा त्यसो
अन्त नि होइन बज्यू, जानुपर्छ नि त होइन?
जाऊ जाऊ, वैशाखीको भरे बोलाउँदा गएन भने रिसाउँछ नि।
अन्त नि कस्तो बुझ्नुहुन्छ हौ।
अब बुढीसका आएर
आउँछु त अब पवन आएपछि आउँछु के फेरि दसैँमा।
फेरि नआउँदा।
नजाने, नजानु होला नि होइन? अनि पर्सि म जाने कि आन्टी घर त अब अर्को वर्ष आएर जाने हो। अँ केही हुन्न हौ म जाने।
चिउरा सिउरा केही पर्दैन कि भोलि शनिबार खुल्ला हुन्न, दोकान बन्द हुन्छ मिल। अह
के चाहिँ गरौँ त भन्ने भइरहेछ मैले। मलाई मात्रै नदेखाए छोरी तैँले मलाई भिडियो गर्दै दिदीको आलु बोकेर हिँडेको भिडियो
होइन, मम्मीलाई प्राङ गर्नु आएको, उल्टै मलाई यहाँ प्राङ भयो होइन। आलुको भारी बोकाएर यी देख्नु सक्नुहुन्छ।
होइन छोरीलाई हिँड्ने भिडियो गरेर।
कता हो बाटो यही हो?
सम्झिने आलु देखाउनु भनेको होइन बुहारीलाई।
अनि होइन म चाहिँ त्यहाँ माथि आलु पुऱ्याइदिएर पनि अनि मम्मीसँग आइसकिसकेँ। मम्मीको सम्झिने हो प्यारी होइन, कति मिल्नुहुन्छ नि त। अनि अब गाउँ छिमेकमा सघाउनु पनि पऱ्यो बुढाबुढी मान्छेलाई। अनि मम्मी चाहिँ आलु खन्नु सघाउनु जानुभएको थियो, अनि आइसक्यो। अब मम्मीले मलाई घर पठाउने हो कि होइन पर्सि भन्नु ल, यहाँ फिक्स यता हेरेर बोल्नु न मोबाइलतिर,
पर्सि म घर नपठाउने, 15 गते मात्रै पठाउने।
किन नपठाउने?
15 गते
अनि म 15-16 दिन बाँकी छ हौ, 16 दिन, 16 दिनसम्म त्यस्तै बस्ने, हिँड्दै हल्लिँदै अल्छी लाग्छ नि त।
अनि 15 गतेतिर चाहिँ घर पठाउने मेरो छोरीलाई भन्ने सोचाइ छ। के गर्नु
यहीँ राख्छु त भन्ने होइन। अनि अब बाटोमा आउँदा आउँदै यहाँ घर छेउमा चाहिँ अनि कोपी बेच्नु ल्याउनु भएको
माथि पुग्नुपर्छ बुढो
कहाँ माथि
रहेछ, बोर्काउली अनि फुलकोपी। अनि कोपी किन्नु लगाएको होइन, आलुमा मिसाएर खानु मिठो लाग्छ नि त।
टाढै
1 किलो कोपी लानु लागेको हो। त्यो पनि त्यही हो, बोर्काउली हो। तर डाक्लै धेर हुन्छ, के गर्ने अब।
कोपीको त यस्तै हुन्छ, यो भन्दा त यो मिठो हुन्छ।
ल कहाँबाट ल्याउनु भएको यो?
उति खोला पारी हो।
खोलापारी झारसादीबाट?
यो बाजेको नाम त यो बाजेको नाम खोइ
उयो यहाँ तिम्रो घर कुन हो?
हाम्रो घरमा
के भन्छ नै मलाई आएन हौ।
यहाँ बहिनी छ नि यहाँ।
पारी।
यो अँ उयो
मेरो घर उति हो त।
ए ए ए हो, मम्मी हाल्नु त त्यहाँ।
खै सुन्नु त।
त्यहाँनिर साथीहरू होइन, म चाहिँ घर आइसकिसकेँ, मम्मी पनि आइसक्नुभयो, भित्रै हुनुहुन्छ होइन। अनि म चाहिँ यहाँबाट खेतमा गएँ, खेतबाट माथि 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 गएर एक राउन्ड लाएर म चाहिँ घर आएँ होइन। अनि घर आइसकिसकेँ। अनि हुन्छ साथीहरू, अनि आजको भिडियो चाहिँ यति नै हो होइन। यो भिडियोलाई हेरेर माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू। हुन्छ, बाई।